रमाइलो सबैलाई, सबैले आयो भन्दै त एकचोटि यार यो युट्युब च्यानललाई यसलाई के गर दामी भाइहरूसँग लास्ट रमाइलो हो होइन आज। त्यही म सुमन पाण्डे। आज हामी चाहिँ ठ्याक्कै तपाईँहरू यो सुन्दर हैसाभन्दा अलि माथि यो वडा नम्बर 10 मा पर्ने चिसापानी क्षेत्रमा छौँ। अलि माथितिर भाइहरूले माछा मार्ने अरे अलि माथितिरपट्टि, अनि जाउँ आज म पनि जान्छु भनेर चाहिँ भाइहरूलाई साथी आइपुगेको छु। र साथीहरू त खतरा खेल्दो रहेछ धेर पौडी त आमा, तर ढुङ्गामा चाहिँ हेरेर खेल्ने नि फेरि टाउको फुट्छ है साथी, एकदम ध्यान दिएर। भाइ गल्यो हो, पहिले पहिले त खेल्थेँ यार म पनि, आजभोलि चाहिँ खेलेको छैन होइन। पहिले पहिले त यार पाहाडतिर खोलामा दह्रो खेलिन्थ्यो नि हौ। यहाँ जुका नि लाग्छ नि साथी, हिजो त मलाई जुका लागेको थियो फेरि मसिनो खालको नि जुका। ढुङ्गामा चाहिँ हेर नि कान्छ, फेरि ढुङ्गामा चाहिँ कस्तो हुन्छ नि प्लाटै ठोक्यो भने नमिठो तरिकाले दुख्छ है फेरि। जुत्ता लुगा बोकेर हिँड्नुपर्छ अनि भाइले लुगा चाहिँ कहाँ राख्यो? ए के त पऱ्यो त एउटा दुइटा हेर न, धमिलो नपार्देऊ न, सजिलो हुन्छ नि त माछा। ल धमिलो चाहिँ नपार है साथी हो।
त्यतातिर होइन, यता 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 कोप्चे कोप्चेतिर हान्नु न।
अहिले हामी ठ्याक्क जङ्गलमा छौँ र यहाँ भाइहरू साह्रै रमाइलो। आज यो जमाना पहिले पहिले हामी चाहिँ यसरी खेलेर हिँड्थ्यौँ, त्यो पो याद आयो कि अहिले त ठ्याक्क नि यस्तै हामी टक्क टोली बन्थ्यौँ अनि यसरी ठक्क खेल्न जाने साथीहरूको। फुलैको थुङ्गा बगेर गयो यो जिन्दगानीमा, भोलि भेट होला नहोला राजै यो जिन्दगानीमा। अहिले हामी चाहिँ ठ्याक्कै यो कहाँ रे भाइ, ठ्याक्क लोकेसन भन त साथीहरू, लोकेसन भन त ठ्याक्कै। चिसापानी, ठ्याक्कै हामी चिसापानीमा छौँ। पुरा अहिले कस्तो क्लिन पानी थियो, साथीहरूले पौडी खेलेर धमिलो भइहाल्यो। मैले हुन्छ क्या भाइ माछा नि यस्तो यो छ नि ल्याउ, यसको मुनि मुनि यस्तोमा हुन्छ। अनि यहाँ घुङ्गीहरू पनि यस्तोमा चाहिँ पाइन्छ अलिअलि, तर यताभन्दा अलिक तल तल चाहिँ पाइन्छ अलि बेसी। खोइ त मार त ल ढ्याक्क दुईजना भएर धेरै धमिलो उता माटो छ नि परतिर त फेरि उता नजा माछा पऱ्यो साथी हो। जाली खोइ केमा हाल्ने माछा चाहिँ, माछा केमा हाल्ने खोइ त नि बोतल चाहियो नि त। यो जिन्दगानीमा माछी मार्ने हो बहिनी आजलाई घडिया कसो गराउने। हेर्नुहोस् त, ओहो है क्या दामी छ भने ल हेर्नुहोस् त। ठक्क अहिले साथीहरूले यहाँनिर चाहिँ पोखरी जस्तो बनाएर होइन यहाँ अब ठ्याक्कै भाइहरू। हो भाइ के छ, ठिक छ? एक्लै हो? साथीहरू पनि छन्? खोइ साथीहरू हो? ल म त्यही बाटो आउँछु अहिले, भ्लग बनाउँदै आउँछु ल। ल ओ भाइ के छ नि? ए टोलीहरू कतिजना हो तिमीहरू?
हामी धेरै छौँ मान्छेले।
हो अलि बिस्तारै साथी चोकेरमा ठोकिन्छ, अलि ध्यान दिएर खेल्नु है खेल्दा ल। ढुङ्गाहरू हुन्छ, पाटे चोट लाग्यो भने फेरि। माछा चाहिँ कति मार्यो? माछा मारेको छैन? छैन। के छ भाइहरू, के छ यार? यो चाहिँ मेरो सुमन पाण्डे भ्लगमा आउँछ होइन, भरेलाई टक्कै यसो सब्सक्राइब गर्नु है। कति माऱ्यो भाइ? खोइ अब दामी आएको छ यार, खोइ वा खोइ देखाइदिएको भाइ, यहाँ देखाउ त यता। ओहो साथीहरूले कतिले मारेछ नि यार, त्यस्तो नि भागो केटा, भागो, समाऊ समाऊ माल भागो है केटा, भरेको माल खतरा समायो केटाहरू।
माल खोइ आम्बो त्यो उफ्रियो, माल उफ्रिसक्यो। अरे
ल
यो चाहिँ मलाई भरे रक्सीमा हान्न लैजान्छु ल।
आमा रक्सी नै हान्छ भाइले, हेट रक्सी खाँदैन नि। दामी छ ल हेर त, बवाल छ मा। ल हेर मा, ल यस्तै भाइ 10वटा त्यो भयो भने त अनि 4-5 जनालाई मजाले सितन पुगिहाल्छ नि यार। ल
भाइ
फुलारी कत्रो दामी आएछ यार साथी हो। खोइ देखाउ त कत्रो मऱ्यो भाइहरूले। जसरी उ त्यो कुनाबाट माछा यस्तो दामी निकाल्यो अहिले है। त बिस पनि हालेको थियो ए रहेछ। राख्नु अहिले त्यहाँ माछा हाल्नुपर्छ नि त फेरि, त्यहाँ माछा बस आएपछि त फेरि चाहियो त यार अहिले। ओ रिठे भाइ, को रिठे भनेको म बोलाउँदैछु भाइले माथि।
ओइ ठुलै रहेछ क्या यो जिन्दगानीमा जिन्दा। यस्तो हिलो हिलोमा हुँदो रहेछ क्या मसिनो है।
के माछा पर्दैछ?
सिद्रा सिद्रा
यहाँनिर
छापा न भाइ प्लास्टिक छापा न भाइ,
सिद्रा त्यस्तै यस्तै त हो नि सिद्रा।
यहाँ छ हौ दाइ एउटा।
त्यो झार चाहिँ झिक न,
बिस्तारै झिक्दै साथीहरूले आजलाई छाक पुऱ्याउने भयो बेलुका यार।
यसो गर्नु न, यसो एकछिन। ल उयो मसिनो सबै टिप है।
ऊ मसिनो कति रहेछ, बिस्तारै पानीमा तारेर टिप न। बेग्लै तरिकाको आनन्द हुँदो रहेछ साथीभाइ होइन, सानो भाइहरूसँग पनि। ओहो के छ यहाँ चाहिँ दामी रहेछ त यार पौडी खेल्ने ठाउँ त। ओहो ओ मोटो भाइ के छ, ठिक छ? ए पौडी खेल्दैको हो, एक्लै हो? को केटाहरू पनि छन्? ए ल हस्, ठ्याक्कै अहिले 12:30 भयो भाइ। अँ कान्छा के हो गलियो? आमामा चप्पल चाहिँ फेरि ओइ त्यो तल चोकेमा हेर्नु हेर नि फेरि ठोकिएला नि। यो जिन्दा बिचभन्दा पनि लगभग छेउछेउतिर रमाइलो छ यहाँ साथीहरू। आज सबैको के बोर्डिङ, स्कुल बोर्डिङहरू कसैको छैन सब? ए सरी कृष्ण अष्टमी हो आज छुट्टी। कान्छोले चोकेबाट हामी फाल्ने भयो लड। टाउकोमा लाग्छ है साथीहरू, त्यसमा ध्यान दिने नि फेरि। ओ जिग्री के छ अनि? एमा भाइ पनि पुरा माथिबाट कतिखेर यार, कता अनि मास्तिर कता?
त्यहाँ अङ्कल हामीलाई निङ्ग्रो टिप्न सकाएन।
अरे वाह बबाल हानिदियो त यार। ए ल भाइको पालो ल। अरे वाह होइन दामी हान्दो रहेछ भाइले। पानी अनुसार ठिकै छ त।
अङ्कल मेरो
ए ल भाइको ल ल चोकैमा हेरेर हान। अरे केटाहरू सब सिपालु भइसकेको छन् यार।
कत्रो
म चाहिँ पौडी खेल्ने भने नि सानोतिनोमा त खेल्छु कि, ठुल्ठुलो बाउ छ अन्त मलाई तान्छ यार।
ए दाइ खिचिहाल्नु न दाइ,
भ्लगको नाम के हो तपाईँको? युट्युब च्यानलको नाम के हो अङ्कल?
हजुर होइन
च्यानलको नाम
दाइ नतेरेर हुन्छ दाइलाई।
मेरो सुमन पाण्डे भ्लग्स छ होइन, त्यस भ्लग्स सुमन पाण्डे भ्लग्स छ मेरो।
सुमन पाण्डे।
यस थियो आज बेलुका हालिहाल्छु अहिले भरे। यस आमा भाइ त खतरा रुखमा चढ्यो, धेरै माथि चढ्नु हुन्छ लडिन्छ है, अलिक जोगामै अलिक।
कोही माछा कति भयो?
अँ देखियो आउन ल। ओहो यार झ्याम्मै हानिदियो भाइले। मोटे भाइ बिस्तारै
भाइ भूकम्प आउँछ नगर।
अलि हेरेर गर है, चोके नराम्रो ठोकिन्छ नि फेरि। बिस्तारै वर्षको माथिबाट हाम्न फालेको हुन्थ्यो, अब आइहाल्यो।
चप्पल लिएर
ओहो कान्छल त यार दामी बनायो साथीहरूले, रमाइलो गर्यो यहाँ है। साथ सधैँ आउने गरिरहेको छ तिमीहरू? सधैँ आउँछौ? सधैँ आउँछौ छुट्टी भएको बेलामा? हो ल बाइक केटा साथीहरूले भरे मेरो युट्युब च्यानल चाहिँ फलो गर्ने ल, सब्सक्राइब चाहिँ हानिदियो है च्यानललाई। साथीहरू ढोडिया पनि हुन्छ नि यस्तोमा त, हेर नि फेरि। तलबाट गर्ने है साथी, तलबाट अलिक भुइँबाट चाहिँ भयो भने सरस। ए अलिक बिस्तारै हो त्यहाँ हुन्छ, त्यो कुनाबाट भागो कि। यहाँ यार बाख्रालाई घाँस दामी रहेछ यार, दुबईहरू नि कस्तो दामी। ल घाँस काट्न आउने तपाईँहरूलाई यहाँ रहेछ घाँस, यो कुनामा यो साइडमा रहेछ बाख्रालाई घाँस, साह्रै राम्रो। यो भित्तामा यति एरियामा चिसापानीभन्दा अलिकति मासतिरको भित्तामा छ है, हेर्नुहोस् त। यसो कसैले भिडियो हेर्नुभयो भने आएर काट्दा हुन्छ बाख्रालाई घाँस, टन्नै रहेछ। युट्युब च्यानल सुमन पाण्डे भ्लग्स छ नाम, सुमन पाण्डे युट्युब च्यानल र Suman Pandey Facebook page, Suman Pandey vlog गरेको एउटा पेज छ र सुमन पाण्डे दुई तिनवटा पेजहरूबाट तपाईँहरूलाई हामी पठाउनेछौँ। यही चिसापानीको आसपासमा घुमिरहेका छौँ भाइहरूसँग, यहाँ माछा मार्दै होइन रमाइलो गर्दै यो ठाउँ तपाईँहरूलाई देखाइ पनि रहेछौँ। हिजो हामीले हिजोको भिडियोमा देखाएको थियौँ यो जलुको भनेर, जलुको कसैलाई कुखुराको चारो सुँगुरको चारोहरू चाहियो भने यो सर्ट भिडियो हेर्नुभयो भने चिसापानीभन्दा अलि मासतिर आइहाल्नु है, नभए अर्कैले फेरि लगिहाल्छ। टन्नै रहेछ यसलाई हेर्नुहोस्, चारो राम्रो हुने रहेछ। यहाँ फेरि कुरो टिप्दै हुँदो रहेछ। भारी पुऱ्याउनु भयो दिदी? पुग्दैछ।
तिम्रो यसको नाम के भन्छौ भन त, यसलाई के भनेर बोलाउँछौ? यसलाई के
मानेको
मानो
माने भन्छौ? म जलुको भन्छु कि यस्तो। त्यो पिँडालु भनेको चाहिँ घरमा पाउने हो, यो जङ्गलतिर माने भनेको त अर्को हुन्छ क्या त्यो। यो चाहिँ ऊ भन्छ जलुको भन्थ्यौँ हामी, जलुको, यसको मुन्टा खाने जलुको भन्छ यसलाई चाहिँ। माने अर्कै। गङ्गटा पनि दामी हुन्छ नि साथी हो। ओहो कस्तो मिठो हुन्छ गङ्गटा, त्यसको त खुट्टा फ्याल्दै होइन, कस्तो मिठो हुन्छ यार, कुरुम कुरुम कस्तो दामी, मैले खाएको छु, कस्तो दामी पो हुन्छ त्यसको।
बोक्न प्लास्टिकमा सानो खालको यहाँ छ यहाँ
भाइले नि भेटाए। उयो के हो साथी, लामो सर्प त होइन हेर है। लाग्यो अहिले यस्तो दामी हेर्ने, सर घाम लाग्यो। जाउँ भाइ, जाउँ हामी यताबाट छिर्दै गरौँ, जाउँ।
जाम जाम यताबाट छिरौँ।
यो काँडा रहेछ कि धेरै। ठ्याक्कै अहिले हामी हिजो हामी यहीँ आएको थियौँ, अहिले चाहिँ चिसापानी हुँदै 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 यता आइपुग्यौँ।
ऊ त्यहाँ रहेछ झन्डा दामी ठाउँ छ।
के चाहिँ पौडी खेल्ने कहाँनिर? अलि माथि त जाउँ त, कहाँनिर रहेछ? हिजो त यहाँसम्म हामी आएको हो नि, यहाँको भिडियो बनाएर गएको हो सबै एरियाको। यतातिर यो मास्तिरको हामीले भिडियो बनाएर गएको थियौँ हिजो। निगुरो लिएर गएको थियौँ हामीले, जलो माथि त गइनँ, जलुको निगुरो लिएर गएको हामीले यहीँबाट।
उता गएको भएन,
यो जुका लागेको यहीँ हो मलाई। के छ भाइ माछाको देखाउँदा एकचोटि माछा देखाइदेऊ न। कस्तो दामी देखिन्छ पानी, कति सफा छ नि। नहौ भाइ यो कहाँनिर नुहाउने ल, राम्रो ठाउँ। म पनि नुहाउन मन लाग्यो यार। साथीहरू आज 2 4 5 जना, एउटा बाबु पछाडि 6 जना। ओहो खोइ के अरे भाइ यो? ओहो गङ्गटाको खुट्टा हेर त, हेर्नुहोस् त कत्रो खुट्टा देखा अरे कत्रो यार। यो त सानो थिएन होला त यार। खोइ यसको चाहिँ गङ्गटा चाहिँ
भागोहरू
ए भएको अहिले। ओहो भेटियो त माछा, गङ्गटा भेट्यो भने गङ्गटा पनि टिप न, माछा गङ्गटा जे भए नि हुन्छ कि, दामी हो, जे भेटिन्छ त्यही खोजिहाल्ने साथी हो। यो त सब सब्जी हो नि साथी। माछा बिस्तारै भगाउँदै ल्याइरहेको छु म त्यतै यहाँबाट भइरहेको साथी आज।
रमाइलो।
यो मलाई नि पुराना दिनको यादहरू आयो रमाइलो। यसरी हामी पनि हिँड्थ्यौँ केटाहरूसँग है पहिले पहिले। आज भाइहरूसँग रमाइलो भयो। यहाँ छ साथी माछा, यहाँ टन्नै छ हेर कत्रो कत्रो।
यहाँबाट तान्ने
अब हामी चाहिँ माछा पोल्ने प्रोग्राम गर्दैछौँ, आगो बल्दैछ यहाँ टक्कसँगले। अब हालेपछि अनि माछा हान्ने हामी। भाइ माछा उता माछा लिएर आउन, ढुङ्गा ल्याउनु पर्छ दुई चारवटा ढुङ्गा ल्याउन, उ त्यस्तो मसिनो ढुङ्गाहरू ल्याउनु दुई तिनवटा।
अलिक सुकेको चाहियो।
यो सेउलाहरू हालौँ न, यो मसिनो, यो सेउलाहरू हाल्दा हुँदैन, यस्तो हालौँ न, यस्तो मसिनो सेउला हो यो हो, त्यस्तो हाल्दा मसिनो होइन।
बल्छ र
दिन भाइहरूसँग साह्रै रमाइलो।
अब
भोलि
रमाइलोको लागि आएको। लु बल आगो।
भल
अब चाहिँ डङ्कन हाल्नु।
अब एकछिन खोइ त माछा लिएर आउनु पऱ्यो नि त। माछा ऊ त्यहाँ माछा कता छ खोइ,
कता हरायो दुईजना चाहिँ?
टोलीहरू कता हरायो त खोइ?
ढुङ्गा हालिराख्ने यस्तो त उयोले हालिदिनु न माछा मुखमा हालेर।
होइन मसिनो हातले नभए चिम्टाले गर्दा नि हुन्छ, दामी हुन्छ चिम्टाले,
अनि यसो दुइटा
मसिनो चिम्टाले के
यहाँ माथिबाट यसरी हुन्छ त। यहाँ माछा पनि फेरि उयोमा अड्ने खालकै छ।
मसिनो हो नि त होइन। भेट्यो यहाँ रहेछ हो, यहाँ यो कुनामा हुन्छ यार माछा। टिप टिप गर, तिमी टिप न जाऊ, तिमी चाहिँ उहाँ गएर टिप न, उहाँ साथीहरूले भन्ने ठाउँमा गएर जाऊ, दामी माछा उहाँ टिप टिप जाऊ भाइ। कति मऱ्यो भेट्यो माछा खोइ कत्रो रहेछ भाइ। ए कान्छाले खतरा मारेछ अलि, देखाउ त कान्छे यता। ओहो ल बवाल ल। ल साथीहरू हेर्नु झिँगे माछा, यो भाइहरूले मसिनो मसिनो झिँगे माछा मार्दैछ।
यो यो अँ हौ त्यो टिप न।
के हो यो? यो त होइन,
त्यो होइन हो, यो झिँगे हो सबै, सानो खालको हो, झिँगे हो।
ए भाइ यो यहाँ पनि छ। ऊ झिँगे माछा ऊ माथि आइसक्यो।
आइसक्यो खै त यस्तै
यहाँ पनि छ।
झिँगे माछा दुई तिन छाकको पुग्यो है। दुई तिन छाक भन्दा एक छाक पुग्ला कि
दुई तिन साग। साह्रै रमाइलो हुन्छ यो दिनहरू सम्झिँदा होइन, पछि यो दिनहरूलाई साह्रै रमाइलो भाइहरूसँग आज
हो नि। यो दर न दर
माछा मार्दै हिँड्दा। जमानामा हामी पनि कति मारिन्थ्यो।
के हाल्नुपर्छ?
ओहो टन्नै मारेछ आमा। हो त मसिनो त भ्यागुतो हो नि फेरि,
अँ
यहाँ त ठुलो छ।
यो फालिदिउँ
कालो कालो देख्नु भएको छ नि, यो चाहिँ सबै भ्यागुताको बच्चाहरू
ल।
हो त कुनामा छ,
यसो भन्दा झारमा मजा आउँदो रहेछ मलाई यस्तोमै। यस्तो झारमा
यो झारमै
ल यहाँ
हो त्यहाँबाट। गुड।
अलि मजाले दबाएर गर न यसो।
यो लुगाहरू एक ठाउँमा छोडिन्छ।
हो त गौँटा पनि हाल, दामी हुन्छ गौँटा पनि दामी हो भाइ।
झार चाहिँ उठाउ, हटाउ न।
झार हटाएर बिस्तारै गौँटालाई नि हाल।
आथा पोलो ढाड कस्तै।
कस्तो तातो छ के हो यो त?
भ्यागुताको
भ्यागुताको बच्चा हेर, आमालाई हेर्नुहोस् भ्यागुताको बच्चामा कस्तो मजा कालो नि।
मसला हुन्छ भाइ, मसला हो त।
धेरै आउँछ पुरानो।
पर्छ है साथी हो, अब चाहिँ पर्छ। औ पर पर, ऊ कत्रो पऱ्यो यार आमा।
राम राम।
साथी आज भेला पार्नुपर्छ है। कति आधी किलो चाहिँ हुन्छ होला यार आजमा? हुँदैन साथी आज आधी किलो?
हुन सक्छ।
त्यही त, बेलुकासम्म त्यति भयो भने पनि
यति नै हुन्छ।
अब उता बङ्गाल टोक्दैन हौ, छिटो पक्रेर
अलि भित्रभित्र चेप्नु पर्ने रहेछ कि।
अब छैन लिनु।
ऊ सबै भ्यागुता मात्रै भेटाइहाल्छ। जाउँ अलि मास्तिर मास्तिर बिस्तारै बढ्दै जाउँ न अगाडि। यहाँ गएर त एकचोटि यो साइडमा हुन्छ, यहाँनिर यस्तो कुरकुरमा लुकाइ हुन्छ कि।
पल्लो छेउबाट नै, पल्लो छेउबाट हौ त्यो हौ त्यो। ल्याऊ भाइ, उठाउ।
यहाँ भेटायो तर अलि ऊ त्यहाँबाट नाचिरहेछ
लामो छ दुईटा छ।
घन्टा
अर्कोले नाताला न केटा। ए तर छैन,
त्यो हो त्यहाँ, ऊ त पछाडि ऊ
आउँदैन त के दैमा त।
त्यसो नहोला नि।
हो त्यहाँनिर, ऊ त पर हेर्दा ऊ त्यहाँ पछाडि हो त्यहाँ, हो त्यहाँ। अहिले म धेरै मसिनो त हुन्छ हो।
होइन, टिप्नुपर्छ अलिकति ध्यान नुन रङ्ग नै भए मसला हुन्छ नि। उतालो भाइ पऱ्यो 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 पऱ्यो, दुईवटा पऱ्यो, त्यहाँदेखि चारको
ऊ एउटा पऱ्यो, बत्तिलो पऱ्यो ल। घुइँ पनि हाल, घुइँ पनि हाल, दामी हो। घुइँ झन् नम्बर 1 भिटामिन हो।
किनभने टिपेन
अरे रङ्गी बिरङ्गी पो रहेछ त नि। यहाँ अझै गर, अझै छ यहाँ।
आउँछ।
रातो खालको माछा नि भेटायो भाइ।
यहाँ आउँदैछ, लगाएर
खोइ देखाउ त यता।
यो छैन रातो त, अहिले कलर कलर।
तँ अहिले कुन रङ्गी बिरङ्गी भने हो? ऊ आमा यहाँ छ भाइ, यहाँ यो साइडमा हो यहाँ
ए म त उयो गराइ पो भनिरहेको थिएँ। माछा आइज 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 ऊ भने।
आयो हो त। घुइँ टिप घुइँ। हामी माछा पोलेर हानिदिइरहेको छौँ हामी चाहिँ एमाजोन जङ्गलमा पुरा माछा पोलेर हामी चाहिँ दामी भएछ यार।
एमाजोन जङ्गलमा छौँ। माछामा धेरै प्रोटिन हुन्छ। यो माछाले एक महिनासम्म चाहिँ पुग्छ होला है। अब
पुग्छ यार यो चाहिँ। यति माछा होइन सानो मान्छेहरू यार कति उसमा नि एउटा सानो ऊ मात्रै खाएर भने कति दिन बाँचेको छ नि त, रेकर्ड छ त होइन।
राइट,
दामी होला र आएमा
माछाभन्दा अगाडि मेरो हात चाहिँ फ्राई हुन्छ होला।
बिस्तारै गर, लामो हातले उसले गर न। लास्ट मजा आयो आज होइन।
राइट, माछा नै पड्किँदो रहेछ हौ।
पड्किन्छ
यहाँ पनि अर्को पनि
भाइले पुरा माछा पोलिदिइरहेको छ आज होइन।
घुमाइ छोड्ने
यो चाहिँ यसलाई चाहिँ त्यो के भन्छ, प्राउन भन्छ होइन?
प्राउन हो झिँगे, यसलाई झिँगे माछा भन्छौँ नि हामी होइन।
झिँगे। यो चाहिँ हामी पुरै सी फुड होइन, नेपालमा पनि सी फुड पकाउनु मिल्छ।
एकदम
यो हाम्रो नेपालको एमाजोनको खोलामा आउनु पर्छ होइन।
चाकुले
तातो बिस्तारै राख।
दिप्सन भाइ कुन खाने, 1 लाखको माछा कि 1 करोडको झिँगे खाने?
ल है यसको फाइनल गरिराख के कुन खाने।
आन्ध्र त ए आन्ध्र निकालेको
निकालेको।
यसको त केही हुँदैन, मसिनो हुन्छ।
प्राउनको त केही पनि हुँदैन। प्राउन चलाइन यतिखेर दिन्छ, म प्राउन गरिदिन्छु।
मेरो हातको
आमा मेरो मलाई जुकाले खाएछ नि। यी रगतै आएछ पुरै जुकाले।
जुकालाई नि पकाएर खानुपर्छ भाइहरूले क्या।
जुका कहाँबाट झरेछ, रगत ब्लड धेरै खाएछ अनि झरेछ। ल अहिले हामीले चाहिँ पुरै माछा भाइहरूसँग मिलेर हानिदिइरहेको छौँ।
जुकाले झिँगे खाने गर्नु पाकेन। तर यो दिप्सन यार, माछा त पाएको होला है दिप्सन?
कुन चाहिँ त्यो माछा त पाकेको छैन त।
पाएको होला
ए छैन, पाकेको छ,
काँच काँचै अलिकति कटमेर खानु दामी हुन्छ है त।
पाकेको
हो भनेको त्यो उसले त्यो डिस्कभरीमा एउटा ऊ हुँदैन छैन, त्यसले काँच काँचै खाइदिन्छ खानेकुराहरू।
छ। बिचै त्यो बियर खै त दिप्सन, एकचोटि हेरिदिउँ न।
पाकेकै छैन।
एकछिन रगततिर आएको होला, हानिदिए हुन्छ। पाकेछ हल्का हल्का भन्ने कस्तो दामी मिठो भन्छ,
सिसी गर्नु है दाइ,
स्वादै नुनै लिनु मिल्छ यार,
कि खाने नि तपाईँ यस्तिकै।
कस्तो दामी त, कस्तो ट्राई गर।
नुन हुनुपर्ने नि दाइ।
हुनु पऱ्यो अलिक मजाले पाकेन तर
ए यो त थोरै टेस्ट मात्र हो, माछा त उता आउँदैछ।
हुन्छ मिठो लाग्यो। मिठो मानेर खानुपर्छ कि दामी हुन्छ कचकल्टो
अहिले मच्छरहरूले हामीलाई जमाएको हान्छ फेरि, मच्छरहरूले पक्का नै हान्ने।
लु खायो।
दामी हुन्छ नि। हामीले चाहिँ यो घनघोर जङ्गलमा लास्ट रमाइलो हो। आउँदाखेरि साथीहरूको माछा सिलिप
हजुर यहाँ त खतरा देख्यो त हौ।
बवाल यार भाइको पार्ट पार्ट छुट्टिएको छ यार।
यो त झन् भान्सा कि
मेरो ज्यानमा कसम सो हान्देऊ न यार, ज्यान सोमा बवाल देखिएछ यार। हो र, हामीले त पोलेर दुई तिनवटा त पोलेर हानिदिइसक्यौँ हामीले त्यहाँ।
ढोक चलाउनु
आम्मा यार, आम्मा खै
नझारे म
यहाँ
ए भागो भागो भागो, समो समो
होइन यो बगैँचा चाहिँ देखाउने त अघि आमामा यो चाहिँ
दामी थियो नि यार अघि त यो त। यसको त समय। ल ल ल, एउटा हामी यहाँ सुरु गर्ने ल एउटा। ल को फर्स्ट हुने पानीमा धेरै? ल ल
पछाडि जाउँ न अझै पछाडि हौ।
रेडी है ल, रेडी 1 2 3 ओके। ल हेलो, अब चाहिँ है कति मरेछ? आधी किलो छ भाइ, भाइ आधी किलो छ, आधी किलो हुन्छ कि कति?
ए आधी किलो
एक पाउले बेसी हुन्छ होला हौ। पानी पऱ्यो आज, हामीलाई मार्न दिएन। यहाँबाट चाहिँ अब हामी फर्किने कुरा गर्दैछौँ।
माथि जल्ती पानीले पानीमा निकाल्छु
नि माछी मारानी। अहिले हामीले माछा मारिसके पछाडि अब यहाँभन्दा उँभो नजाने भन्ने कुरा, अब किनभने पानी पनि पऱ्यो, साथीहरूलाई जुकाले पनि खायो धेरै, अनि त्यो कारणले गर्दा यहाँभन्दा माथि चाहिँ नजाने भन्ने कुरा आयो। यहाँ आगो सागो बाल्ला, माछा एक लट माछा पकाएर हानिदिइसक्यौँ हामीले। अब अर्को लट साथीहरू यहाँ अब माछाको तयारी हुँदैछ, फेरि एक लट चाहिँ हामीले हानिदियौँ होइन। दामी भयो थियो नि भाइ झिँगे माछा त बवाल भयो त। तिमीले खायो खाएनौ?
झिँगे त सक्यो नि दाइ।
तिमीले खायो खाएनौ झिँगे? हो दामी हान्यौ।
आम्बो क्या टेस्टी छ नि।
हामीले त एउटा एउटा झिँगे हानिदियौँ नि साथी हो। यसपालिको तिजमा चाहिँ के छ साथी हो? अनि गीत सित नयाँ गीत तिजको गीत एउटा गाइदिउँ न त।
ओ नि
माछा मार्न आएकै हो।
हो नि हो, सत्य हो। त्यो गीत यार हावामा भाइरल भयो है साँच्ची।
सत्य हो, जुकाले टोकेकै हो।
तिमीले भने
साथी हो कस्तो भइरहेछ आज? पानीले भिजायो, अहिले चाहिँ हल्का पानी पनि परेको थियो, पानीमा जसै एकछिन रमाइलो पनि गरियो। आजको दिन कस्तो भयो?
बहुत।
रमाइलो भयो आज भाइहरूसँग यस रमाइलो तरिकाले दिन बिताइयो।
अब निङ्ग्रो खोज्नु त केटा एक
एक साथ निगुरो पनि हानिदिउँ होला आजलाई।
उहाँ खोजेको छ, मलाई खोज्नु गयो दाजु निङ्ग्रो।
डिङ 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 डिङ।
साथी हो निगुरो खोज्न अब, निगुरो निगुरो पुग्छ नि यार दामी। हिजो हामीले यति टिपेर लिएर गएको थियौँ, कति एक मुठा भयो। यसलाई के भन्छ यार? यसलाई के भन्छ?
यो जङ्गली रहेछ के हो दाइ, खान मिल्दैन यो।
होइन यो साँच्ची खान मिल्दैन यार, यो के भन्छ यसलाई?
यसलाई त्यो च्याउ जस्तो के भन्छ कि
यो घाँस बाख्राहरूले खाने घाँस चाहिँ हो, तर यो खान मिल्दैन यार, त्यो बुझेर मात्रै खानुपर्छ फेरि।
के हो?